यदि त्यस्तो हो भने हस्ताक्षर सत्तापक्षबाट सुरु गरौँ। प्रधानमन्त्रीले भनेअनुसार नेपालले भारतको सीमा मिचेको हो भन्ने कुरामा हामी प्रतिपक्ष पनि सही गरेर यो सदनको अवरोध हटाउनलाई हामी
होइन, डेडलक भयो, कसरी फुकाउने? यसमा एउटा जिम्मेवार व्यक्ति म पनि हो। अब गाँठो पर्यो, प्रधानमन्त्रीज्यूलाई बोलाएको बोलाएकै गर्ने, उहाँ आउँदिन भन्नुहुन्छ, पक्रेर लिएर बोकेर ल्याउने चलन छैन। सभामुखज्यूले ल आउनुपर्छ भन्दा उहाँ मान्नुहुन्न, कहिलेकाहीँ आउनुहुन्छ, आएर फेरि के बोल्नुहुन्छ हुन्छ, समस्या भयो। त्यसले गर्दाखेरि म आज एउटा सङ्कल्प
आज बोलेन भने इतिहासले पनि माफ गर्दैन भनेर बोल्न उभिएको छु सभामुख महोदय। यो केवल एउटा पार्टीको विषय मात्र रहेन, राष्ट्रलाई शिरमा राखेर हेर्नुपर्छ। सभामुख महोदय, यति धेरै ठुलो चलखेल भएछ, यसलाई क्यासमा बदल्ने भन्दा एउटा भरियाले बोक्न नसक्ने रहेछ, यो त ठुलो ट्रक चाहिने रहेछ सभामुख महोदय। हो, हामी नीति निर्माणका निम्ति आएका हौँ। के के नियम कानुन निर्माण गर्नुपर्ने हो, संविधानसँग नबाजिने गरी राष्ट्रिय हितका निम्ति भोक प्यास नबनी, सार्वजनिक विधा नबनी, अहोरात्र नबनी पूर्ण रूपमा कानुन निर्माणको निम्ति दत्तचित्त रहेको जानकारी गराउन चाहन्छौँ। पूर्ण रूपले आजै कहाँ के सहमति दिनुपर्ने हो त्यो सहमति पनि दिन चाहन्छौँ र यो विषय अलिकति पनि दुविधा नरहन अनुरोध गर्न चाहन्छु। तर आज विरोधका निम्ति विरोध गर्न उभिएको छैन सभामुख महोदय। यस्तो गम्भीर विषय, संवेदनशील विषय, राष्ट्रिय सीमासँग जोडिएको विषय आज बोलेन भने इतिहासले पनि माफ गर्दैन भनेर बोल्न उभिएको छु सभामुख महोदय। यो केवल एउटा पार्टीको विषय मात्र रहेन, राष्ट्रलाई शिरमा राखेर हेर्नुपर्छ। सत्तापक्षका माननीय सांसदज्यूहरू सहीलाई सही, गलतलाई गलत भनेर परिवर्तनशील नारा लिएर आउनुभएको थियो। जान्नलाई छान्ने, राम्रोलाई छान्ने भनेर नारा लिएर आउनुभएको थियो। मलाई पूर्ण आशा लागेको थियो। आज मुलुकको विषय बनेको छ, देशको परराष्ट्र सम्बन्धको विषय बनेको छ, देशको सुरक्षा सम्बन्धी विषय बनेको छ, राष्ट्रियताको विषय बनेको छ, देशको सिमानाको विषय बनेको छ। यति महत्त्वपूर्ण विषयमा, यस्तो राष्ट्रिय इस्युमा, मुलुकको इस्युमा प्रतिपक्षका सांसदहरू मात्रै उभिने होइन। यो विषयमा हामी पनि एकमत एकताका साथ यो गरिमामय संसदमा उभिएर साथ दिनेछौँ, गलतलाई गलत भन्नेछौँ भन्ने पूर्ण आशा लागेको थियो सभामुख महोदय। खैर केही छैन, तर सम्माननीय प्रधानमन्त्री दिनुभएको यो अभिव्यक्तिलाई तुरुन्त निर्कुल गर्नुपर्नेछ र यसको एकमात्र विधि भनेको सम्माननीय प्रधानमन्त्रीज्यूकै भाषा र शैलीमा यो गरिमामय सदन मार्फत उहाँले मुलुक र जनताप्रति भुलचुक माफी मागेर आफ्नो अभिव्यक्ति सच्याएर अगाडि बढ्नुपर्छ र यो कदम यथाशीघ्र अगाडि बढाएर यति महत्त्वपूर्ण बजेट सम्बन्धी र महत्त्वपूर्ण कार्य सूची सम्बन्धी छलफल गर्ने प्रारम्भ गतिरोध अन्त्य गरेर यो वातावरण निर्माणको निम्ति सभामुख समक्ष अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, जेठ 15 गते अर्थ बजेट आयो, संसदमा आर्थिक विधेयक दर्ता भयो। उक्त आर्थिक विधेयकमा 20 लाखदेखि 30 लाख पर्ने इलेक्ट्रिक भेहिकलको दर रेट छुटेको थियो। भोलिपल्ट मन्त्रालयको वेबसाइटबाट डिलिट भयो र फेरि छुट भएर म छुट्याइहालेँ सभामुख महोदय, फेरि सच्याएर मन्त्रालयको वेबसाइटमा अपलोड गरियो।
मान्य सदस्य भनाइ छोट्याउनुहोस्।
हामी त सोझो मान्छे, लागेको थियो मानवीय त्रुटि हो, टाइपिङ मिस्टेक हो। तर सभामुख महोदय, आज मिडियाभरि प्रश्नै प्रश्न छन्, समाजमा प्रश्नै प्रश्न, बजारमा कोलाहल छ। यो त टाइपिङ मिस्टेक होइन रहेछ, नियतवश गरिएको रहेछ। आज भन्सारका कर्मचारी निलम्बित भइसक्नु भएको छ। सभामुख महोदय, यति धेरै ठुलो चलखेल भएछ, यसलाई क्यासमा बदल्ने भन्दा एउटा भरियाले बोक्न नसक्ने रहेछ, यो त ठुलो ट्रक चाहिने रहेछ सभामुख महोदय। संसदमा दर्ता भएको आर्थिक विधेयक र मन्त्रालयको वेबसाइटमा अपलोड भएको आर्थिक विधेयक फरक छ। यसलाई संसदले गम्भीर रूपमा लियोस् र माननीय अर्थमन्त्रीज्यूले नैतिक रूपले यसलाई जिम्मेवार लिनुहुनेछ भन्ने ध्यानाकर्षण गराउन चाहन्छु। र सभामुख महोदय, यो विषयलाई अत्यन्त गम्भीर लिइयोस् र चाँडोभन्दा चाँडो गतिरोध अन्त्य होस्। सम्माननीय प्रधानमन्त्रीज्यूले उहाँकै भाषा र शैलीबाट यो गरिमामय संसद मार्फत उहाँले जनता समक्ष भुलचुक माफी मागेर आफ्नो अभिव्यक्ति सच्याएर अगाडि बढ्नुहुने अनुरोधका साथ र यो विषय नभइन्जेलसम्म हामीले यो विरोध गरिरहने पनि जानकारी गराउन चाहन्छु। धन्यवाद।
असार 19 गतेदेखि सदन अवरुद्ध र स्थगित छ। बाहिर आम नागरिकहरूले देख्दा प्रतिपक्षले सदन अवरोध गरेको जस्तो देखिन्छ, तर वास्तविकता के यो हो त? आज म सदनमा एउटा प्रस्ताव राख्न चाहन्छु। यो सदन अवरोध खुलाउने एउटै मात्रै उपाय छ कि त यस सदनले हस्ताक्षर सहित भन्नु पर्यो नेपालले भारतको भूभाग मिचेको हो भनेर सदनले स्वीकार गर्नु पर्यो। किनभने जुन किसिमको अवरोध अवरोध अवरोधको चाहिँ संज्ञा प्रतिपक्षलाई दिइराखेको छ, त्यसले गर्दा त यही नै लाग्छ कि यो सत्तापक्ष जो यहाँ हुनुहुन्छ उहाँहरू त प्रधानमन्त्रीले दिनुभएको वक्तव्यमा सहमति जनाउनुहुन्छ। यदि त्यस्तो हो भने हस्ताक्षर सत्तापक्षबाट सुरु गरौँ। प्रधानमन्त्रीले भनेअनुसार नेपालले भारतको सीमा मिचेको हो भन्ने कुरामा हामी प्रतिपक्ष पनि सही गरेर यो सदनको अवरोध हटाउनलाई हामी तयार हुन्छौँ। होइन भने यसको अर्को मात्र विकल्प भनेको प्रधानमन्त्रीज्यूले दिनुभएको वक्तव्य, स्टेटमेन्ट यो गलत हो, उहाँले यसलाई स्पष्ट पार्नुपर्छ, उहाँले यसलाई यसको व्याख्यालाई सच्याउनुपर्छ भन्ने एउटा हाम्रो महत्त्वपूर्ण कुरा छ सभामुख महोदय। यो दुईटा उपाय बाहेक यो सदनको अवरोधलाई खुलाउने त कुनै पनि उपाय हामीले देखिराखेको छैन। अब यता यो कुराहरूमा प्रधानमन्त्रीलाई ज्ञान छैन भने पनि होइन, किनभने प्रधानमन्त्रीज्यूले एउटा कर्मचारीले उहाँलाई गरेको मेसेजलाई राष्ट्रिय मुद्दा बनाइदिनुहुन्छ, सामाजिक सञ्जालमा खिसीट्युरी व्यङ्ग्य र बुलिङलाई प्रमोट गर्दै हुनुहुन्छ, तर त्यो कुरा उहाँले गर्न सक्ने, सदनमा उठेका यी विषयहरूमा उहाँले बोल्न नसक्ने, उहाँलाई विषयान्तर गराउन त हामी कसैले उहाँलाई सिकाउनै नपर्ने रहेछ। राजा पृथ्वीनारायण शाह हुँदै विभिन्न योद्धा र सेनाहरूले एकीकरण गरेको यो मुलुक आज गणतन्त्रको प्रधानमन्त्रीको एउटा वक्तव्यले देश विभाजित भइराखेको छ। देशका नागरिकहरू आफ्नै सीमा, आफ्नै देशको पक्ष विरुद्ध लागिराखेको छन्। यो सामान्य विषय होइन सभामुख महोदय। हिजो यस सम्मानित सदनमा बीवाईडीको कर छली प्रकरणबारे हामी राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत अन्य दलहरूले पनि विषय उठाउनु भएको छ। आज अर्थमन्त्रीज्यू आउनुभएको छ, मलाई विश्वास छ उहाँले यस संसदमा आएर स्पष्टीकरण दिनुहुन्छ होला। तर यो विषय यति गम्भीर भएको छ कि निष्पक्ष र विश्वसनीय छानबिन अब अपरिहार्य बनिसकेको छ। त्यसैले छानबिन प्रक्रिया सम्पन्न नहुँदासम्म अर्थमन्त्रीले आफ्नै विवेक प्रयोग गरेर सुशासन कायम गर्नको लागि नैतिकता र निष्पक्षताको दृष्टिकोणले उहाँले आफू आफ्नो जिम्मेवारीबाट पर रहनुपर्छ जस्तो लाग्छ। म अर्थमन्त्रीज्यूलाई एउटा कुरा स्मरण गराउन चाहन्छु। अघिल्लो सरकारमा हुँदा यही संसदमा उहाँले भन्नुभएको थियो, शङ्करदास किन तीर्थ भट्टराईकै अध्यक्षतामा सुनपानी छर्कने समिति बनाए भइहाल्यो नि। त्यो यो समस्या गम्भीर कुशासन र राजनीतिक प्रकृतिको छ, लुटको कुरा छ, सङ्गठित भ्रष्टाचारको कुरा छ, संरक्षणको कुरा छ। आज अर्थमन्त्रीज्यूलाई म सोध्न चाहन्छु, do you want to take your words back? किनभने आज तपाईँ फरक बेन्चमा हुनुहुन्छ, अस्ति प्रतिपक्षमा हुँदा यसो भन्नुभयो, आज सत्तापक्षमा हुनुहुन्छ। कि के गर्नुहुन्छ अर्थमन्त्रीज्यू? आज पनि सुनपानी छर्कने कि निष्पक्ष छानबिन समिति बनाएर सुशासनको मानक स्थापित गर्ने? धन्यवाद।
रोस्ट्रममा दिन्छु, तर सभा सञ्चालन भएपछि दिन्छु।
धन्यवाद सभामुखज्यूलाई, सबैजनालाई माया सम्झना। अब यो शैलीमा नबोली समस्या समाधान होला जस्तो लाग्यो। हामी धेरै नै औपचारिक भयौँ। औपचारिकता निभाउँदै अब यो गाँठो पर्यो होइन, डेडलक भयो, कसरी फुकाउने? यसमा एउटा जिम्मेवार व्यक्ति म पनि हो। अब गाँठो पर्यो, प्रधानमन्त्रीज्यूलाई बोलाएको बोलाएकै गर्ने, उहाँ आउँदिन भन्नुहुन्छ, पक्रेर लिएर बोकेर ल्याउने चलन छैन। सभामुखज्यूले ल आउनुपर्छ भन्दा उहाँ मान्नुहुन्न, कहिलेकाहीँ आउनुहुन्छ, आएर फेरि के बोल्नुहुन्छ हुन्छ, समस्या भयो। त्यसले गर्दाखेरि म आज एउटा सङ्कल्प प्रस्ताव पेश गर्न चाहन्छु। हाम्रो नियमावली, यो अहिलेको 83 सालको नियमावलीको नियम 79(1) को ग लाई टेकेर विषय सङ्कल्प प्रस्ताव पारित गरौँ भन्ने बारेमा सभामुखज्यूलाई म यो पत्र बुझाउन चाहन्छु। सभामुख महोदय, प्रस्तुत विषयमा मिति 2083 2 महिना 17 गते प्रतिनिधि सभाको आकस्मिक बैठक बसिरहेको बेला, त्यो तालिका बाहिरको थियो, त्यसले गर्दा मैले आकस्मिक भने, प्रधानमन्त्रीज्यूले सभामा उठेका प्रश्नहरूको उत्तर दिने क्रममा नेपालले पनि भारतको सीमा धेरै ठाउँमा मिचेको छ भन्ने राष्ट्र विरुद्धको अभिव्यक्तिलाई सभाको रेकर्डबाट अविलम्ब हटाउँदै प्रधानमन्त्रीको समेत लिखत वक्तव्य समावेश गरी आगामी दिनहरूमा नेपाल सरकारको प्रधानमन्त्री, मन्त्रीहरू, प्रतिनिधि सभाका सांसदज्यूहरू कोही कसैले यस्तो राष्ट्रघाती र तथ्यहीन अभिव्यक्ति कहीँ कतै नदिने, दिन नपाउने, साथै राष्ट्रिय सार्वभौमिकता र राष्ट्रिय अखण्डताको सवालमा सत्ता पक्ष या प्रतिपक्ष नभनी सबैले दलीय या वर्गीय स्वार्थ र तहभन्दा माथि उठेर देशको पक्षमा एकताबद्ध बन्ने राष्ट्रिय सन्देश दिने सङ्कल्प प्रस्ताव गरौँ भनी म यो निवेदन पेश गर्न चाहन्छु। र यो प्रस्ताव पारित गरेर हामीले यो गाँठोलाई फुकाउँ। जनताले हामीलाई भोलि आफ्नो निर्वाचन क्षेत्रमा जान दिन्छन् जस्तो मलाई लागेको छैन। खालि त्यहाँ झगडा गर्दै बस्छौ तिमीहरू भनेर सत्ता पक्षका सांसदज्यूहरूलाई पनि गाली गरिराखेका होलान्, हामीलाई पनि गाली गरी। त्यसले गर्दाखेरि अब यो जिम्मेवार बन्ने कुरा हो। म यो पत्र त्यहाँ बुझाउन चाहन्छु। धन्यवाद।
निको इन्सुरेन्सले student international health plus benefit भनेर एउटा पोलिसी लिएर आएको छ। त्यो पढ्न जाने विद्यार्थीलाई लक्षित गरेर, विदेश पढ्न जाने विद्यार्थीलाई लक्षित गरेर र बाबुआमालाई चिन्ता लाग्छ पढ्नलाई विदेश गएपछि न केही होला कि कसो होला कि बच्चा बिरामी पर्ला कि एक्सिडेन्टमा पर्ला कि होइन, त्योबाट सधैँ त्रसित हुने अवस्था सिर्जना हुन्छ। त्यसको लागि नेको इन्सुरेन्सले एउटा पोलिसी लिएर आएको छ। त्यो पोलिसीमा चाहिँ लिभिङ कस्ट $2500सम्म र ट्युसन फी $50,000सम्म, अनि यो ट्राभलको लागि $2,000सम्म, एक्सिडेन्टको लागि $50,000सम्म, हस्पिटलको बिल बिरामी पर्दाखेरि $25,000सम्म र लोनको लागि $1,50,000सम्मको लागि यो तपाईँको बिहोर्नी छ होइन। अब यसको बारेमा नेको इन्सुरेन्सको यो पोलिसी असाध्यै राम्रो पोलिसी छ। सानो एउटा प्रिमियम तिरेपछि ढुक्क हुन्छ विदेश जाने विद्यार्थीको लागि। विदेशमा अहिले पढ्न जाने र पढ्न जान मन हुने दुवैले नेको इन्सुरेन्सको केन्द्रीय कार्यालय ज्ञानेश्वर र त्यसको शाखा कार्यालयमा गएर यो पोलिसीको बारेमा बुझ्न सक्नुहुन्छ। असाध्यै राम्रो पोलिसी छ। अहिलेलाई यो भिडियो के लाग्यो कसो लाग्यो कमेन्ट गर्नुहोला। अहिले बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद।